भन्सार विन्दुमा आउने तथा स्वदेश मै उत्पादन हुने सबै वस्तुका अनिवार्य रूपमा एमआरपी अर्थात् अधिकतम खुद्रा मूल्य उल्लेख गर्नुपर्ने सरकारी निर्देशनको कारण विराटनगर भन्सार कार्यालयको भन्सार राजस्व संकलन प्रभावित भएको छ। गत वैशाख 15 गतेदेखि एमआरपी अनिवार्य गरिएपछि विराटनगर भन्सार नाका र भारतीय सीमा क्षेत्रमा करिब 350 वटा ट्रक कन्टेनरहरू रोकिएको विराटनगर भन्सार एजेन्ट संघले जनाएको छ। भन्सार जाँचपास नभएपछि विराटनगर भन्सार कार्यालयको भन्सार राजस्व पनि प्रभावित भएको छ। दैनिक करिब 11 करोड 33 लाख रुपैयाँ भन्सार राजस्व संकलन गर्नुपर्ने विराटनगर भन्सार कार्यालयले वैशाख 16 गते 5 करोड 19 लाख, 17 गते बिहिबार 9 करोड 38 लाख, 18 गते शुक्रबार 6 करोड 46 लाख रुपैयाँ संकलन गरेको विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत विमल शाहले जानकारी दिनुभयो।
मङ्गलबार चाहिँ राजस्व हाम्रो सङ्कलन राम्रै भएको छ। 15 करोड 23 लाखको हाराहारीमा चाहिँ राजस्व सङ्कलन भएको छ, जुन चाहिँ हाम्रो वार्षिक पर डेको जुन लक्ष्य हो 11 करोड 33 लाख, त्योभन्दा बढी नै देखिन्छ। यसको प्रभाव बुधबार चाहिँ देखिया छ। हिजो चाहिँ हजुरको 5 करोड 19 लाख चाहिँ राजस्व सङ्कलन भएको छ।
उपभोक्ता संरक्षण ऐन 2075 अनुसार वस्तुमा लाग्ने सबै प्रकारका कर समावेश गरी हुन आउने अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी उल्लेख गर्नै पर्ने कानून व्यवस्था छ। आयातकर्ताहरूले भने विदेशबाट आयात हुने वस्तुमा एमआरपी उल्लेख गर्न नसकिने र बरु सो घोषणा गरी गोदाममा एमआरपी लेखेर बजारमा पठाउन सकिने बताएका छन्।